श्रीमद्भागवतको दोस्रो स्कन्धको दोस्रो अध्यायमा हामी नौवां श्लोकदेखि आज अगाडि बढ्नेछौँ। श्री शुकदेवजी महाराजले परीक्षितलाई वैराग्यको भाव उत्पन्न गर्न, वैराग्यको पूर्णताका साथमा, किनकि देह गेहादिको आसक्ति भयो भने कसरी व्यक्ति वैराग्यको मार्गमा अगाडि जान सक्छ। त्यसैले सबभन्दा पहिले साधकले आफ्नै सबै इन्द्रियहरूलाई नियन्त्रित गरेर आफ्ना प्राणायाम आदि साधनका द्वारा चित्तलाई अन्तर्मुखी बनाएर भगवानको रूपमा धारणा गरोस्। अनि यहाँनिर भनियो कि केही भाग्यवान साधक यस्ता छन् जसले आफ्नै शरीरका भित्र विद्यमान रहनेवाला, आफ्ना शरीरका भित्र हृदय आकाशमा रहनेवाला एक प्रादेश मात्रका पुरुष परमात्मा जो शंख चक्र गदा पद्म धारण गरेका छन्, यस्ता चतुर्भुजम कञ्ज रथाङ्ग शङ्ख गदाधरम, यस्ता गदाधारी चार भुजावाला परमात्मालाई धारणया स्मरन्ति, धारणाका द्वारा स्मरण गर्दछ। अब स्मरण गर्ने बेलामा कस्तो रूपको स्मरण गर्ने हेर्नुहोस्। यो शुकदेवजीले परीक्षित् महाराजलाई प्रारम्भमा यसरी स्मरण गर्दै बस है, भागवत सुन्न बसेका छौ, 7 दिनको यो कथा सुन्न बसेका छौ, त यो भगवानको यस रूपको ध्यान गर्दै वैराग्य भावले अगाडि बढ। कस्ता भगवान? प्रसन्न मुखवाला, नलितायतेक्षणं, हेराइ कस्तो छ, ठुल्ठुला आँखाले हेर्नुहुन्छ, कमल जस्ता कोमल सुन्दर, कदम्बको फूलको परागको रङवाला पीत वस्त्र जसले धारण गर्नुभएको छ, अनि जसका शरीरमा हार आदि बाजुबन्द आदि अनेक अनेक महारत्नहरू जडिएका छन्, अनि अनेकौं रत्न जडिएको भगवानको किरीट, मुकुट अनि कुण्डल शोभायमान भएको छ। यस्ता भगवानलाई आफ्ना हृदयाकाशमा साधकजन जसले भगवानको साधना गर्न हिँडेको छ, विरक्त भावले भगवानप्रति आफ्ना मन समर्पित गरेको छ, यस्ताले भगवानको यो यो रूपमा रहेका भगवानलाई जो कहीँ अन्यत्र हुनुहुन्न, आफ्नै हृदय आकाशमा निवास गर्नुहुन्छ, यस्ता भगवानको स्मरण गर्दै रहोस्, त्यसैमा धारणा गरोस्। त दोस्रो अध्यायको 10वां श्लोकलाई हेर्नुहोला। उन्निद्रहृत पङ्कजकर्णिकालये योगेश्वरस्थापितपादपल्लवम् योगेश्वरास्थापित पादपल्लवम् श्रीलक्ष्मणं कौस्तुभ रत्नकन्धर ममलान लक्ष्म्या वनमालयाचितम्। अनि भगवानका चरण कमल कहाँ हुनुहुन्छ? योगेश्वरहरूका जो प्रफुल्लित भएका जो हृदय छन्, त्यस हृदयका बीचमा, त्यसको मध्य भागमा, त्यसको कर्णिकामा विराजित छन्। यस प्रकारका भगवानको चरण कमलको ध्यान गरौँ। कस्ता भगवान हृदयमा विराजित हुनुहुन्छ? भगवान श्रीवत्स नामक लक्ष्मीजीका चिन्हले, हृदयमा श्रीवत्सको चिन्हले युक्त भएको यस्तो छ। अनि गला कस्तो छ? गलामा कौस्तुभमणि छ। अनि वक्षस्थलमा वनमाला रहेको छ। कस्तो वनमाला? कहिले पनि नओइलाउने वाला, न कुम्लाउने वाला, यस्तो एकदम भर्खरै लाएको जस्तो यस्तो शोभाले युक्त वनमालालाई धारण गर्नुभएका भगवान हाम्रा हृदयमा बसिरहनु भएको छ। यस्तो साधक आफ्ना हृदयमा धारणाका द्वारा चिन्तन गर्दछन्। अब यसै श्लोकलाई हामी हेरौँ। उन्निद्रहृत्, उन्निद्रको अर्थ हो विकास भएको, यत हृत हृदय रूपी पंकज कर्णिकालये, पंकज कमलमा, अनि त्यसको कर्णिकामा, त्यसको बीचमा, कर्णिकालय त्यस स्थानमा आफ्ना विकसित हृदयका कमलको कर्णिका रूपी स्थानमा मध्यमा योगेश्वरास्थापित पादपल्लवम, योगेश्वरहरूका द्वारा योगेश्वरैः आस्थापितौ पादपल्लवौ यस्य, योगेश्वरौ योगेश्वरहरूका द्वारा जसले आफ्ना हृदयमा, माथि हृदय त आयो, आफ्ना हृदयमा स्थापित गरेको छ, राखेका छन् पादपल्लव, पादपल्लव यस्ता चरण कमल कस्ता भगवानका? श्री लक्ष्मणम, श्रीवत्स चिन्हले युक्त भएका, श्री चिन्हले युक्त भएका, कौस्तुभ रत्न कन्धरम, कौस्तुभ रत्न कन्धरम, कौस्तुभ कौस्तुभ भइहाल्यो, रत्न भन्नाले मणि कहाँ छ त? कन्धरामा। कौस्तुभ रत्नम कन्धरायाम यस्य, जसका यो काँधमा या गलामा यहाँनिर कौस्तुभमणि सुशोभित भएको छ। यस प्रकारको श्री लक्ष्मणम भगवान श्री वत्सको, यानि कि श्रीको अर्थ हो लक्ष्मी, भगवती लक्ष्मीका चिन्हले युक्त भएका यस्ता भगवान या सुशोभित भएका यस्ता भगवान कौस्तुभ रत्न कन्धरम अम्लान लक्ष्म्या, अम्लान, अम्लानाः लक्ष्मी, लक्ष्मीको अर्थ यहाँ शोभा। यस प्रकारको के अम्लान भन्नाले जो मलिन हुँदैन, कहिले पनि नओइलाउने, यस प्रकारको हामीले पुष्प लिएर आउँछौँ। अनि ल्याएकै समयदेखि एकछिनपछि जो त्यो तरोताजा एकछिन रहन्छ, एकदम नयाँ नयाँ ल्याएको जस्तो, समय बित्दै जाँदा के हुन्छ? पुष्प ओइलाउँछ, होइन? अनि यो यस्तो माला छ जसमा रहेका पुष्पहरू कहिले पनि ओइलाउनेवाला छैनन्, एकदमै ताजा भर्खरै ल्याएका जस्ता अम्लान लक्ष्म्या, त यस प्रकारका लक्ष्मी शोभाले युक्त। अनि के गर्नु भएको छ? वनमालयाचितम, वनमालया आचितम, वनमालाका द्वारा आचितम व्याप्तम, अचित शब्द हो व्याप्तिमा, वनमालाले ढाकिएको यस्ता वनमालाले सुशोभित हुनुहुन्छ यस्ता योगेश्वरहरूका हृदयमा। त यहाँ हेर्नु, सबै भगवानका यी विशेषण रहेका छन्। अनि यहाँ भनियो कि वेदहरूमा एउटा के भनिएको छ भने यो हृदय कस्तो छ? पंकज कर्णिकालय, यो त कमलको जस्तो छ, कमलको आकृतिवाला छ। यो वेदहरूले बताएका कारणले यो हृदय कस्तो छ? फक्रिएको कमलका जस्तो छ, यानि कि विकसित भएको कमलका जस्तो छ। त्यसको बीचमा रहेको जो कर्णिका छ, फक्रेको कमल, त्यसको बीचको स्थान, त्यसमा श्री भगवानको निवास स्थान छ। अनि यस्ता अनेकानेक योगेश्वरहरूले आफ्ना त्यस हृदय रूपी कमलको फक्रेको पुष्पको कर्णिकामा श्री भगवानका राता राता पल्लवका समान कोमल कोमल चरणहरूलाई स्थापित गरिदिएका छन्। उनै श्री भगवानका वक्षस्थलमा के छ? लक्ष्मीजीको चिन्ह विद्यमान छ। अनि बीचमा त्यहाँ पीत वर्ण छ, त्यो लक्ष्मीजीको चिन्ह विद्यमान छ। यस प्रकारले भाव गरिएको छ। पुष्पका ती परागहरू हुन्छन् नि, पहेँला कहीँनिर हल्का राता, तर यहाँनिर पहेँला पनि छन्, राता राता हल्का पल्लवहरू भगवानका चरणका समान छन्। अनि यस्तो ध्यान गर्छन् साधकहरू कि गलामा कौस्तुभमणि लगाउनु भएको छ। अनि भगवानले जुन वनमाला धारण गर्नु भएको छ त्यो वनमाला कस्तो छ, त्यसको शोभा, त्यसको सुन्दरता नओइलाइएको जस्तो यस प्रकारको मालाले सुशोभित रहेका भगवानको धारणा साधकहरू गर्दछन्। अर्को श्लोकमा हामी जाउँ है। विभूषितं मे खलयाङ्गुलीयकैर् महाधनैर्नूपुरकङ्कणादिभिः स्निग्धामलाकुञ्चितनीलकुन्तलैर्विरोचमाना ननहास पेशलम्। भगवानको गलामा यहाँ कौस्तुभमाला छ, कौस्तुभमणि विराजमान छ, वनमाला छ, कमरमा कमरबन्दले कमरलाई बाँध्नु भएको छ। यस्तो कमर अनि औँलाहरूमा पनि एकदमै बहुमूल्य अङ्गुठीहरू धारण गर्नुभएको छ। अनि पाउमा नुपुर, यो पाइजेबको जस्तो यो नुपुरलाई धारण गर्नुभएको छ। हातहरूमा कङ्गन छन्, बालाहरू लगाइएका छन्। यस्ता अनेकौं आभूषण कङ्कणादिभिः अनेकौं आभूषणले आदिभिः भगवान युक्त हुनुहुन्छ। भगवान शोभायमान हुनुहुन्छ। भगवानको शोभा धेरै बढेको छ। अनि यहाँ निधारमा अनि टाउकामा यो काला काला केशहरू, सुन्दर केशहरू, यी घुम्रिएका केशहरू, अब यो जब यी घुम्रिएका केशहरू मुखमा आइरहेका हुन्छन् अनि यसका बीचमा भगवानको जो मुख कमलको जो मन्द मन्द हास छ, यसले भगवानको शोभालाई अझ ज्यादा बढाएको छ। विभूषितम मेखलया, मेखलया विभूषितम, मेखलया, मेखला यो कमरमा बाँधिन्छ, कमरबन्द मेखलाका द्वारा विभूषितम भगवान ज्यादै शोभित हुनुभएको छ, ज्यादै सुहाउनु भएको छ। अङ्गुलीयकैर, अङ्गुलीयकैर, अब यहाँ औँलाहरूमा धारण गरिने वाला अङ्गुलीयकैर भन्नाले औँठीहरू, यी कस्ता छन्? महाधनैर्युक्तम, महाधनै एकदम महाधन भन्नाले ज्यादा धन पर्ने वाला, यानि कि बहुमूल्य एकदम रत्नादिका औँठीहरूले विभूषितम, विभूषितम सब ठाउँमा जोडिदिनुहोस्। विभूषितम यहाँ प्रारम्भमा आयो, विभूषितम सबै ठाउँमा जोडिदिनुहोस्। मेखलाले विभूषित भएका, औँलीएकै औँठीहरूले विभूषित भएका, कस्ता औँठीहरू? महाधनै बहुमूल्य औँठीहरूले युक्त भएका। अब विभूषितम नूपुर, नूपुरले विभूषित भएका, चरणहरूमा नूपुर धारण गर्नुभएका। अब नूपुरलाई यो अनेकानेक रत्नहरूको पाइजेबको आकार, त्यसमा सानसाना ती घुङ्ग्रुहरू बज्नेवाला ती लगाइदिएका कारणले ज्यादै शोभायमान भगवान हुनुभएको छ। अनि यसका साथमा पाउमा त ती घुङ्ग्रू आदि बाँधिएका छन्, नुपुर आदि बाँधिएका छन्, पाइजेब जस्तो यस्ता अनेक अनेक आभूषणहरू लगाइएका छन्। अनि हातमा के छ? हातमा कङ्कणादि, हातमा कङ्कण धारण गर्नुभएको छ। कङ्कण आदि, कङ्कण भनेको त हजुरले बुझ्नु भएको छ, बालाहरूले शोभायमान हुनुहुन्छ। स्निग्धा, स्निग्धा भनेको एकदम सफा चिल्ला, अमला, अमला मलरहिता, सफा, कुञ्चित नीलकुन्तलै, कुञ्चित भन्नाले घुम्रिएका, हैन, घुमेका कपालवाला। नीलकुन्तलै कस्ता? नीला, यहाँ नीला, नील शब्दलाई श्याम अर्थमा लिनुहोला। श्याम रङका यी केशहरू पनि ज्यादै शोभायमान भएका छन्। यसका द्वारा भगवान सुशोभित हुनुभएको छ। विरोचमानम, विरोचमानम, अनि कस्तो सुशोभित हुनुभएको छ? ज्यादै सुन्दर केले देखिएको छ? शोभा केले बढेको छ? विरोचमानम आनन हास पेशलम, आनन हास पेशलम। आनन माने यो जो मुखमा अनुहारमा हास जो छ, यो मन्द मुस्कान जो छ भगवानको, यसले अनुहारको शोभा बढ्दै गएको छ। विरोचमान आनन हास पेशलम, मन्द मुस्कानले युक्त भएको सुन्दर मुखवाला भगवान, यसले भगवानको शोभा ज्यादा बढ्दै गएको छ। त यस प्रकारका यो वर्णन गर्नुको अर्थ के हो? यस प्रकारका भगवान हृदय आकाशमा सुशोभित हुनुभएको छ। यस्ता भगवानलाई भक्तजनहरू, साधकजनहरू आफ्ना हृदयमा धारण गर्दछन्। धारणको अर्थात् धारणा गर्दछन्। धारण गर्नुको अर्थ के भयो? त्यहाँ मन लगाउनु, त्यहाँ चिन्तन गर्नु। त हे राजा परीक्षित्, तिमी पनि यसै प्रकारका भगवानको आफ्ना मनलाई जितेर बाहिरी विषय आदिबाट हटाएर यसै प्रकारको भगवानमा आफ्नो धारणा लगाऊ, धारणाका द्वारा स्मरण गर। ठिक छ नि प्रभु? अर्को श्लोकलाई हेरौँ है। अदीन लीला हसिते क्षणोल्लसत् भ्रूभङ्ग संशु भूर्यनुग्रहम् ईक्षेत चिन्ता मयमेनमीश्वरं यावन्मनोधारणया वतिष्ठते। भगवानको जो यो लीला छ, लीलाका सहित जो भगवानको उदार भावले हाँस छ, उन्मुक्त हास्य यसलाई भन्छन्। अधीन अधीन छ, एकदमै दीनता कहीँ छैन, बडा उन्मुक्त भाव छ यस प्रकार। अनि उनको हेराइ कस्तो छ? एकदमै सुन्दर छ। आँखी भौका द्वारा यता र उता घुमाउँदै भगवान भक्तजनहरूमा अनेक प्रकारले अनुग्रह गर्दै हुनुहुन्छ, अनुग्रह कृपा गर्दै हुनुहुन्छ। अनि यस प्रकारका भगवानको जबसम्म मन आफ्ना धारणाका द्वारा यस प्रकारका भगवानका कुनै अङ्गमा स्थिर नहोस्, तबसम्म यस्तो भगवानको रूपलाई बारम्बार चिन्तन गर्दै भगवानमा हेरिरहने चेष्टा गरिरहनु पर्दछ। यहाँ जो भाव बताइँदैछ नि, यहाँ 8 नम्बरको श्लोकदेखि या त्योभन्दा पहिलेका श्लोकवालामा बताइएको भाव 9मा, 10मा, 11मा या यस्तो 12मा, जहाँ हजुरको मन टिक्छ नि त्यहाँ टिकाउनु सबभन्दा पहिले। तर मन कहीँ न कहीँ त लागोस्, यो भाव यहाँनिर भनिएको छ। मन कहीँ न कहीँ त लागोस्, जुन अङ्गमा जहाँ भए पनि मन टिकोस्, मन चाहिँ यताउति नजाओस्। भगवानको जुनसुकै चाहे चरणमा जाओस्, चाहे पाइजेबहरूमा जाउन्, चाहे नुपुरमा जाओस्, चाहे कटिबन्धमा जाओस्, चाहे भगवानका उदरका रेखामा मन जाओस्, हृदयका मालाहरूमा जाओस्, कहीँ पनि जाओस्, त सबभन्दा पहिलो काम यो हो कि मन त्यहाँ पुगोस् त सही, मन त्यहाँ टिकोस् त सही। सबभन्दा ठुलो कुरा हो मन त्यहाँ अट्याच हुनु, मन त्यहाँ संलग्न हुनु, मन त्यहाँ रोकिनु, यो सबभन्दा ठुलो कुरा। त यस प्रकारले हेर्नुहोस्, 12 नम्बरको यस श्लोकलाई हामी हेरौँ है त। अधीन लीला हसिते क्षणोल्लस। अधीन लीला, अधीनम उदारम यल्लीला, भगवानको जो उदार यो लीला छ, एकदम उन्मुक्त रूपमा भएको हसिते क्षण, भगवान उदार भावले कृपालु भगवान हाँसिराख्नु भएको छ। लीलाले युक्त भएको हाँसो, भगवानको हाँसोलाई नै के भन्छन्? यो माया नै भगवानको मन्दहास्य हो। लीलाले भरिएको उन्मुक्त हास्य। अनि यताउति हेर्नु, जो भगवानको ईक्षण छ, जो हेराइ छ, यसले के भएको छ? उल्लसद भ्रूभङ्ग संसूचित भूर्यदनुग्रहम। अब यस प्रकारले भगवानको राम्रो यताउताको हेराइका द्वारा यी जो आँखी भौँ छन्, यी आँखी भौँहरूका द्वारा यो भक्तहरूका लागि, भक्तहरूमाथि के गर्नुहुन्छ? संसूचित भूर्यदनुग्रह, भूरि अनुग्रह, भूरि अनुग्रहम संसूचितम, भूरि एकदमै ज्यादा, अनुग्रह भनेको कृपालाई सूचित गरेको हुन्छ, अनुग्रह कृपाको वर्षा गर्ने हुन्छ। उन्मुक्त लीलामय यो भगवानको हास्य, यो सुन्दर सुन्दर भगवानको हेराई, त्यस बेला जो आँखी भौका यताउता हेराइका बेलामा जो भ्रू भङ्गिमाहरू छन्, यो आँखी भौको जुन सुन्दरता यहाँ देखिन्छ, यसद्वारा भक्तहरूमाथि कृपा गरेको सूचित हुन्छ। त यस प्रकारका भगवानको चिन्तन, संसारको चिन्ता होइन, भगवानको चिन्तन। यहाँ चिन्ता शब्द छ। चिन्ता शब्दले चिन्तामयमको अर्थ हो चिन्तन। ईक्षेत यस प्रकारका भगवानको रूपलाई आफ्ना हृदय कमलमा ईक्षेत हेर्दै रहोस् या हेर्ने प्रयास गरिरहोस्। कस्तो? चिन्तामयम, यो चिन्तनका द्वारा भगवानका प्रति यो धारणाका द्वारा चिन्तामयम, जो आफ्नो भावना व्यक्त भयो यस प्रकारका भगवान, अनि उहाँलाई आफ्ना हृदयमा धारणा गरेर चिन्तामयम एनम ईश्वरम, यस प्रकारका एनम यस प्रकारका ईश्वरम भगवानलाई परमात्मालाई हेरिरहोस्, ईक्षेत हेर्दै रहोस्। कबसम्म हेर्दै रहोस्? यावत मनः धारणयावतिष्ठते, यावत जबसम्म कि यो मनः यो मन धारणया धारणाका द्वारा अवतिष्ठते कुनै एक ठाउँमा एकाग्र हुँदैन, एक ठाउँमा जबसम्म रोकिँदैन तबसम्म भगवानको यी सबै रूपको चिन्तन गरो। मेरा हृदय कमलमा चतुर्भुजी भगवान शंख चक्र गदा पद्म वनमाला लगाएका, कौस्तुभमणि धारण गरेका, सुन्दर बाजुबन्दवाला, सुन्दर कङ्कणवाला, अनि सुन्दर नेत्रवाला, सुन्दर मुख बदनवाला, राम्रो रत्नले युक्त भएको किरीटवाला, कानमा राम्रा राम्रा हल्लिरहेका यस्ता कुण्डल, यो सबलाई भगवानको शोभालाई आफ्ना हृदयमा हेर्दै रहोस्, निरन्तर हेर्दै रहोस्। अब हेर्दा हेर्दा कबसम्म हेरोस्, कबसम्म चिन्तन गरोस्? जबसम्म मनको धारणा भगवानमा लाग्दैन, यानि कि धारणा हुँदैन, मन निश्चित रूपमा त्यहाँ टिक्दैन। यावन मनः धारणया अवतिष्ठते। यो सबै कुरा, यो भगवानका यो विग्रह यहाँ के सम्झनु? अझ मैले भन्छु है, भगवान उन्मुक्त भावले बडा लीलाले युक्त भएर मुस्कुराइरहनु भएको छ। अनि मुस्कुराएका कारणले भगवानका उठेका यी आँखी भौहरू, अनि यो यस्तो लाग्दछ भक्तहरूमाथि अनेक प्रकारको अनुग्रह गरिरहनु भएको छ। त जब यस प्रकार मनको धारणा त्यहाँ टिक्दछ, पुग्दछ, यदि एकाग्र भयो भने ठिक, यदि एकाग्र भएन भने परमात्माको ध्यान तबसम्म गर्दै रहनु पर्दछ जबसम्म मन राम्ररी टिक्दैन। यो भाव आयो। अब हामी 13औं नम्बरको श्लोकलाई हेरौँ है त। एकैकशोऽङ्गानि धियानुभावयेत् पादादि यावत् दशितं गदाभृतः जितं जितं स्थान मुपोह्य धारयेत् परं परं शुध्यति धीर यथा यथा। अब यहाँनिर यस प्रकारले भनियो, हेर्नुहोस्, सबभन्दा पहिले भगवानका चरण कमलको ध्यान गर्नु, अनि त्यहाँदेखि कहाँसम्म गर्नु? भगवानको जो मनोहर मुख छ, जो उदार हास्य मन्द मुस्कानले युक्त छ, त्यहाँ पर्यन्त जति यहाँ बताइए समस्त अङ्गहरूलाई एक एक गरेर आफ्ना बुद्धिका सहायताले मनलाई त्यहाँ राख्ने कोसिस गरोस्, धारण गर्ने कोसिस गरोस्। जब जब मन शुद्ध हुँदै जान्छ, बुद्धि शुद्ध हुँदै जान्छ, हेर्नुहोस्, तब गएर मन भगवानका अलग अलग अङ्गमा स्थिर हुन्छ है। जबसम्म मन शुद्ध हुँदैन, राम्ररी निर्मल मन हुँदैन, तब तब मन चटपटिन्छ, छटपटिन्छ, मन बाहिर जान खोज्छ। अनि जस्तो जस्तो हाम्रो यो मन, यो बुद्धि हाम्रो शुद्ध हुँदै जान्छ, त्यति त्यति त्यस प्रकारले यो चित्त पनि त्यहाँ स्थिर हुँदै जान्छ। अब यहाँ हेर्नुहोस्, भगवानका चरण कमलको ध्यान गरेर जब भगवानका चरण कमलमा कुनै एक अङ्गमा ध्यान स्थिर भयो भने के गर्नु पर्दछ? क्रमशः त्यो ध्यानलाई उठाउँदै जानु, भगवानका चरण कमलदेखि माथि ल्याउँदै जानु। माथि ल्याउँदै गएपछि एक एक अङ्गको ध्यान गर्दै जानु, अनि त्यहाँ मन टिकाउनु। पहिले चरणमा मन टिको। अब यदि अन्य ठाउँमा टिकेको छ त्यो पनि ठिक छ, नभए पहिले भगवानका चरण कमलमा मन टिकोस्। त्यहाँबाट जाँदै गर्दा अनि सुन्दर मुखसम्म, कृपा वर्षाइरहेको आँखी भौसम्म हाम्रो मन प्राप्त होस्। एक एक गरेर एक अङ्गमा मन टिकेपछि आफ्नो मनलाई अर्को ठाउँमा सार्दै लैजाओस्। यो ध्यानको विधि यहाँ बताइँदैछ। एक ठाउँबाट मनलाई अर्को ठाउँमा लैजाँदै गर्ने। अब हेर्नुहोस्, यो श्लोकलाई हामी यसलाई पढौँ है त। श्लोक नम्बर कति? हजुरलाई त यादै छ, 13 नम्बरको यो श्लोक हो। एकै कसोङ्गानी, एकै कसः, एकै कसको अर्थ एक एकशः, एकैकशः, एक एक गरेर, यस प्रकार भन्न खोजेको हो है। एक एकशः, एक एक गरेर, एकैकशः अङ्गानी, चरणदेखि लिएर प्रत्येक अङ्गहरूलाई धिया, धिया आफ्ना बुद्धिका द्वारा, धिया आफ्ना चित्तका द्वारा अनुभावयेत, अनुभावयेत, अनुभव गरोस्, त्यसको चिन्तन गरोस्। एक एक अङ्गको साधकले चिन्तन गरोस्। एक एकशः अङ्गानि धिया बुद्ध्या अनुभावयेत, अनुभावयेत, ध्यायेत वा चिन्तयेत। चिन्तयेत भन्दा पनि ज्यादा राम्रो शब्द अझ के भयो? ध्यायेत। भगवानका एक एक अङ्गको ध्यान गरोस्, ठिक छ। धिया बुद्ध्या अनुभावयेत, ध्यान गरोस्। अब यहाँनिर कहाँदेखि कहाँसम्म? पादादि यावत हसितम गदाभृत। सम्पूर्ण रूपमा हेर्नुहुने हो भने भगवानले गदादि धारण गर्नु भएको छ। अनि प्रारम्भ कहाँबाट गर्ने? पादादि।
आदि सबभन्दा पहिले कहाँदेखि? पाददेखि, यानि कि भगवानका चरण कमलदेखि हामीले कहाँसम्म? यावद हसितम गदाभृत, जहाँ गदाधारी भगवान मुस्कुराइरहनु भएको छ, मधुर मुस्कानले युक्त हुनुभएको छ, यस्ता भगवानको मुखसम्म एक एक गरेर एक एक सह अङ्गानि धिया अनुभावयेत, धिया बुद्ध्या ध्यायेत। ठिक छ, चरणदेखि लिएर कहाँसम्म? मुख कमलसम्म। चरणमा पनि कमल, मुखमा पनि कमल, हातमा पनि कमल, कर कमल, सब कस्ता? कमलका जस्ता। चरण पनि कमल जस्ता, हात पनि कमल जस्ता, मुख पनि कमल जस्ता। अब मुखमा रहेका अलग अलग त कमलै जस्ता भइहाल्यो। अब यसलाई हेर्नु चाहिँ, चरणदेखि माथि कब जाने, कुन बेला जाने, यसको पनि यहाँ विधि बताउँदै हुनुहुन्छ। पहिले चरणमा हामीले ध्यान लगायौँ, ठिक। चरणमा ध्यान लगाएपछि अब चरणमा हामी त्यो कुर्कुच्चा, एडी, जङ्घा आदि, घुट्ना आदि गर्दै माथि कब जाने भनेपछि जितम जितम स्थानम अपोह्य, जितम जितम यस्ता एक एक स्थानलाई जितेपछि, यानि कि जित्नुको अर्थ के हो? आफ्नो मन त्यसमा परिपूर्ण रूपले मग्न भएपछि त्यो स्थानम अपोह्य, त्यो स्थानलाई छोडिदिनु। मन एक ठाउँमा लाग्यो, चरणमा लाग्यो, अब चरणको स्थानलाई छोडिदिनु। त्यो स्थानलाई जितिसकेपछि, यानि कि त्यो स्थान, त्यो अङ्ग पूर्ण रूपले हृदयमा अब प्रकट भइसकेपछि हो चरणको भाग यस्तो छ भनेपछि अब माथि माथि जाने, त्यो स्थानलाई छोडिदियो। अब ध्यानलाई कहाँ लगेर जानु? अलि माथि लगेर जानु। अपोह्य, अपोह्य छोडेर, अपोह्यको अर्थ भयो त्यो स्थानको त्याग गरेर, अपोह्य तद स्थानम तत्तद स्थानम त्यक्त्वा अब के गरोस्? धारये। अब पहिलोको स्थानमा अनुभावयेत भनेर माथि आयो, अब त्यसपछि अन्य स्थानको धारये, ध्यान गरो। कहाँ जाओस् अब? परम परम, झन्झन माथि माथि आफ्नो ध्यानलाई लगाउँदै जाओ, हैन? पाउबाट माथि जाँदै गयो, कुर्कुच्चा, जङ्घा, तिघ्रा आदि सबैमा, घुट्ना आदि, कमर आदि, पेट आदि, वक्षस्थल, कन्धाहरू, हात, हातका कङ्गण आदि, अनि कन्धा, गला, यसपछि एक एक अभी सारा अङ्ग हजुरलाई थाहै त छ। शरीरका एक एक अङ्गको अवध्यावस कसरी? जितम जितम परम परम, जितम जितम परम परम। त्यो स्थानलाई जित्दै त्यसलाई मनमा राम्ररी बसाल्दै अपोह्य त्यसलाई छोड्दै अझ माथि माथि जानु, परम परम माथि माथि जानु। यो कब जान्छ? यथा यथा, यहाँनिर यथा यथा पनि छ, अन्तिममा हेर्नुहोस्, शुद्ध्यति धीर यथा यथा, जसो जसो, धी भनेको बुद्धि, यो शुद्धति शुद्ध हुँदै जान्छ। शुद्ध हुनुको अर्थ के हो? शुद्धको अर्थ हो तस्मिन स्थाने तस्मिन अङ्गे निश्चला भवति, जब बुद्धि स्थिर हुन्छ, निश्चल हुन्छ। बुद्धि शुद्ध हुनुको अर्थ एक ठाउँमा मन टिक्नु, अनि त्यो भएपछि फेरि अर्को अर्को स्थानमा हामीले मनलाई लगाउँदै जानु पर्दछ। त हे राजा परीक्षित्, यस प्रकारले जो साधना गर्नेवाला मानिस छन्, भगवानका चरणदेखि लिएर मुखसम्मको एक एक अङ्गको धारणा गर्नु पर्दछ। ध्यानका अभ्यासका कारणले भगवानका जो जो अङ्ग स्वाभाविक रूपले बुद्धिमा मनमा प्रकाशित हुन लागे, उनको ध्यान राम्ररी भयो, त्यस ध्यानको अङ्गलाई छोडेर माथिका अङ्गहरूको चिन्तन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। अब यसमा यो पनि भनियो कि हाम्रो ध्यान राम्ररी कब लाग्ला? जब भगवानका अङ्गहरूमा धारणा होला। धारणा भएपछि त्यसका कारणले बुद्धि शुद्ध हुँदै जाला। जति जति बुद्धि शुद्ध हुँदै जान्छ त्यति त्यति चित्त फेरि त्यस स्थानमा स्थिर हुँदै जान्छ। सुत्नु त भएको छैन नि है, झमाक निद्रा लाग्यो होला। बिहान उठेर योग पनि गर्नु पर्यो। अनि यस्तो झमक्क आए पनि अलिकति कृष्ण कृष्ण भनिहाल्नुहोस् है, आउन सक्छ। अब 14 नम्बर श्लोकलाई हेरौँ है। हो, हात मुख पुछिहाल्नुहोस्, अलिकति मसाज गरिहाल्नु। हो, एकभन्दा जोडामा बस्नुहोस्। जोडामा बसेपछि के हुन्छ, एउटा कहीँ यसो हुन थाल्यो भने अर्काले यसो धक्का दिइदेला है। कविताजी ल भनिदिनुहोस् है उतापट्टि। यावन्न जायेत परावरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्तियोगः तावत् स्तवीयः पुरुषस्य रूपं क्रियावसाने प्रयतः स्मरेत। 14वां श्लोक हेर्नु। यी भगवान जो यी विश्वेश्वर भगवान छन्, यो सारा विश्वका ईश्वर हुनुहुन्छ। यी भगवान जसलाई हामीले देखिरहेका छौँ, हामी कहिलेकाहीँ साधारण मनस्थितिले हेऱ्यौँ भने सारा यो सृष्टि दृश्य लाग्छ हैन, हाम्रा लागि हेर्नेवाला वस्तु लाग्छ। तर हैन, यी हेर्ने वस्तु होइनन्, यी दृश्य होइनन् प्रभु, यी त स्वयं द्रष्टा हुन्। एक एक पदार्थ सृष्टिको एक एक अंग, यी सबै द्रष्टा रूप हुन्। यी भगवान द्रष्टा हुनुहुन्छ। अनि कहीँनिर हामी भन्छौँ सगुण रूप, कहीँ भन्छौँ निर्गुण रूप, कहीँ भगवान चेतन रूप, कहीँ सबैमा व्याप्त हुनुहुन्छ, कहीँ अन्तर्यामी हुनुहुन्छ, कहीँ रूप धारण गर्नुहुन्छ। यी सबै जड हुन्, चेतन हुन्, सब भगवानको यो स्वरूप हो। अनि यिनमा जसरी एक आपसमा हामी प्रेम गर्छौँ होइन, कहीँनिर आपसमा पति पत्नीको प्रेम शुद्ध रूपमा है, कहीँनिर आफ्ना पिता पुत्रादिको प्रेम, कहीँनिर मित्रहरूका साथमा प्रेम, कहीँनिर आफ्ना आफन्तमा प्रेम। यस प्रकारले जबसम्म भगवानमा प्रेम हुँदैन, प्रेममय भक्ति जबसम्म हुँदैन, तबसम्म के गर्नुपर्छ भने जबसम्म यो हामीले यो संसारलाई विभिन्न नातागोता है, विभिन्न नातागोतामा प्रेम गरे जस्तै त्योभन्दा पनि झन राम्रो जबसम्म भगवानमा एकदम प्रेमले भरिएको भक्ति प्रकट हुँदैन, तबसम्म हामीले संसारका कर्म त गर्ने, संसारका कर्म गरिसकेपछि एकान्त कुनै स्थान मिल्यो, कुनै अवसर मिल्यो, त्यो एकाग्रताका साथमा भगवानका यस प्रकारले भगवानका स्थूल रूपमा हामीले चिन्तन गर्नु छोड्नु हुँदैन, धारणा गर्नु छोड्नु हुँदैन, हैन? संसारका काम छोडिदिने होइन, गर्दै जाने, भगवानको स्वरूप सम्झेर त्यो पनि गर्ने। तर जब त्यस कामबाट हामीलाई निवृत्ति पाइयो, अवसर मिल्यो, त्यस बेला हामीले पुनः के गर्ने? भगवानको स्थूल रूपको एक एक चरणदेखि माथि या कुनै बाहिर देखिनेवाला यस्ता रूपको हामीले आफ्ना हृदयमा लिएर आएर हामीले धारणा गर्ने। धारणा गर्नुको अर्थ धारण गर्नु, राख्नु, हैन? यो पुष्पमाला अवधारण गरिदिन हुन हजुरलाई म आमन्त्रित गर्दछु भने नि कहीँ मञ्चमा माला धारण गर्नु भने माला लगाउनु। यस्तै भगवानको चिन्ह अङ्ग यो धारणा गर्नु भनेको त्यसलाई आफूमा समाहित गर्नु, आफ्नो मन त्यसका अतिरिक्त अरू कहीँ पनि नजाओस्। ल हेरौँ, यावन्न जायेत परावरेस्मिन्, यावत नजायेत जबसम्म हुँदैन, यावन्न जायेत जबसम्म हुँदैन, के हुँदैन? परावरेस्मिन्, पर र अवर, निर्गुण र सगुण रूपवाला, यो निर्गुण सगुण रूप यस परमात्मामा अस्मिन् विश्वेश्वरे, यो सारा विश्वका स्वामी विश्वेश्वरे। यो जो कस्तो हो यो द्रष्टरी, जो द्रष्टा रूपमा हो, न त दृश्य, दृश्य होइन यो, यो विश्वेश्वर हो, यो सारा सृष्टिको ईश्वर हो। यसमा द्रष्टरी यस्ता भगवानमा चैतन्य घनत्वात्, कस्ता भगवान जो चैतन्य स्वरूप हुनुहुन्छ, सबै प्राणीमा व्याप्त हुनुहुन्छ, यस्ता विश्वका ईश्वर जो दृष्टाको रूपमा हुनुहुन्छ, यस्तामा जबसम्म भक्ति योग, जबसम्म भक्ति योग हुँदैन, भक्ति योग पूर्ण प्रेमका साथमा जबसम्म भक्ति हुँदैन, जबसम्म प्रेम पनि यस्तो संसारको प्रेम, कस्तो प्रेम हो संसारको प्रेम? संसारको प्रेम हो स्वार्थवाला प्रेम। यस्तो स्वार्थी प्रेम भगवानमा हुनु हुँदैन। कस्तो प्रेम चाहियो भगवानमा? स्वार्थले रहित निस्वार्थ, कुनै कामनाले रहित निष्काम। जबसम्म यो भक्ति योग हुँदैन, भक्ति योगको अर्थ यही हो है, निष्काम भक्ति। तावत स्थवीयः, तावत स्थवीयः, तावत तबसम्म, स्थवीयः जो माथि भनेको स्थूल स्वरूपवाला, यो सारा सृष्टि नै भगवानको रूप विराट पुरुषवाला, यस्तो स्थवीय विराट पुरुषमा पुरुषस्य, यस्ता विराट पुरुषको रूपम रूपलाई प्रयतः स्मरेत, प्रयतः प्रयत्नपूर्वक, अभ्यासपूर्वक, एकाग्रपूर्वक स्मरेत, स्मरण गर्नु पर्दछ। कब गर्नु पर्दछ? क्रियावसाने प्रयत स्मरेत, आवश्यक कर्मादि अनुष्ठानानन्तरम एकाग्र मनसा पुरुषरूपं पुरुषस्य स्थूलरूपं प्रयत्नपूर्वकं स्मरेत, प्रयत्नपूर्वकं नियमपूर्वकं स्मरेत। ठिक छ त? यो वाला श्लोक हामीले यहाँ हजुरका सामान्य राखे। यहाँ यो यसै विराट पुरुषमा यो धारणा गरोस्। परावर भन्नाले सगुण निर्गुण रूप, द्रष्टरी भनेको छ, द्रष्टा दृश्य होइन, ज्ञान घन रूप चैतन्य स्वरूप भगवान हुनुहुन्छ। अनि यस्ता भगवानमा जबसम्म हृदयदेखि प्रेम उत्पन्न भएन, भक्ति योग जबसम्म उत्पन्न भएन, फेरि कसरी हामीले भगवानका अलग अलग अङ्गमा स्थिर रूपले लाग्ने? त कब गर्नुहोस् भाइ? हजुरहरूलाई संसारको कार्यदेखि फुर्सद छैन, त यहाँ भनिदिनु भयो क्रिया अवसाने। अरे पहिले आफ्ना संसारका काम खतम गर्नु छ, गर्नुहोस् ल भइगयो, सब संसारका काम खतम गरिदिनुहोस्। अरे त्यसपछि त गर्नुहोस्, फुर्सदको बेलामा बाहिरी गफ नलडाउनुहोस्, हैन, भगवानको चिन्तन गर्नुहोस्। यो आज मैले एउटा महत्त्वपूर्ण कुरा हजुरसँग भन्छु। यसलाई मैले पहिले विराम मैले गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।